आजका बालबालिका भोलिका रत्ननगरका सुनौलो भविष्यका कर्णधार। आज हाम्रो घरमा तपाईहरू जस्तै छोराछोरी हुनुहुन्छ, तपाईहरू कसैको छोराछोरी हुनुहुन्छ। तपाईहरूको सुन्दर भविष्य सुनिश्चित भयो भने हाम्रो समाज, हाम्रो रत्ननगर राम्रो हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
बाल अधिकार किन राखियो भने तपाईहरूलाई राम्रोसँग अधिकारहरू दिइयो, खाने, बस्ने, पढ्ने, मनोरञ्जन लगायत सबै कुराहरू परिपूर्ति गरियो भने तपाईहरू एउटा सुन्दर यो देशको लागि अत्यन्त उत्कृष्ट नागरिक बन्न सक्नुहुन्छ र यो देशमा राम्रा मान्छेहरूको खाँचो छ। त्यस कारणले गर्दा तपाईहरूलाई सम्पूर्ण रूपमा अधिकार दिइयो भने यो देशका आजका सबै बालबालिकाहरू भोलिका राम्रा मान्छे बन्नेछन्, हाम्रो देश राम्रो बन्नेछ। हाम्रो देशलाई विश्वमा सबैले राम्रा राम्रा मान्छेहरू बसेको देश, राम्रो विकास भएको देश, राम्रो अनुशासन र आचरण भएको देश भनेर सम्झिनेछ। त्यस कारणले आज उपस्थित भएका सम्पूर्ण भाइबहिनीहरू, सामुदायिक विद्यालयमा अध्ययनरत भाइबहिनीहरू नगरमा, वडा वडामा, नगर बाल सञ्जालमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यहाँहरूले बालबालिकाको अधिकारहरू खोजेर उनीहरूको व्यक्तित्व विकास, उनीहरूको शैक्षिक स्तर कसरी राम्रो बनाउँछ भनेर यो अधिकारले तपाईहरूलाई त्यहाँसम्म डोराउँछ। तपाईहरूलाई सफलताको शिखरमा पुर्याउनलाई, एउटा पूर्ण मानव बनाउनलाई, एउटा असल र संसारको सर्वोत्कृष्ट व्यक्ति बनाउनलाई यो अधिकारले तपाईहरूलाई सहयोग गरिरहेको छ। त्यो कारणले गर्दा तपाईहरूको अधिकारहरू के के हो यो पहिला तपाईहरूले जान्न जरुरी छ। तपाईहरूले जान्नु भएपछि तपाईहरूले आफ्ना अधिकारहरू खोज्नुहुनेछ र त्यही अनुसार तपाईहरूको व्यक्तित्व विकास हुनेछ। रत्ननगर नगरपालिकाभित्र यहाँहरूले तपाईहरूलाई परेका समस्याहरू, तपाईहरूको जीवनमा घटिरहेका राम्रा नराम्रा सबै कुराहरू हाम्रो बाल अधिकार मार्फत अथवा हाम्रो महिला बालबालिका शाखा मार्फत सेयर गरेर पनि हामी तपाईहरूलाई सहयोग गर्न सक्नेछौँ। त्यो कारणले आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभयो, कार्यक्रमको महत्त्व बुझ्नुभयो र हामीले अधिकार खोज्दै गर्दा अब हाम्रो फेरि कर्तव्य चाहिँ के हो? रत्ननगर नगरपालिकाको नागरिक हुनुको हिसाबले, कुनै घरको छोराछोरी हुनुको हिसाबले त्यो कर्तव्यको कुरा पनि तपाईहरूले राम्रोसँग बुझ्नुहोला। रत्ननगर नगरपालिकाको तर्फबाट रत्ननगर नगरपालिकाभित्र भएका सम्पूर्ण बालबालिकाको अधिकार सुनिश्चित गर्ने, त्यो अधिकारको प्रयोग गराउने हाम्रो दायित्व हो। त्यसको सम्पूर्ण जिम्मा रत्ननगर नगरपालिकाले लिन्छ, रत्ननगर नगरपालिका महिला तथा बालबालिका शाखाले लिन्छ, त्यस्तै सामाजिक विकास समितिको संयोजक हिसाबले मैले लिन्छु। यो तपाईहरूको अधिकारको सुनिश्चितता भयो, 100% ग्यारेन्टी भयो। अब तपाईँसँग हामीले कर्तव्य पनि खोजिरहेका हुन्छौँ। पहिलो सुरुमा तपाईँ कुनै पनि घरको छोराछोरी हुनुहुन्छ, त्यो घरमा हजुरहरूले के के कर्तव्यहरू पुरा गर्नुपर्छ? छोराछोरी भएपछि ज्ञानी हुनुपर्ने होला, असल हुनुपर्ने होला, बाबा मम्मीले भनेको मान्नुपर्ने होला, राम्रो पढ्नुपर्ने होला, सरसफाइ, अनुशासन सम्पूर्ण कुराहरू त्यो पनि तपाईँहरूले पुरा गर्नुपर्नेछ। रत्ननगर नगरपालिकाले हजुरहरूको बाल अधिकारको कुरामा हामी अत्यन्त प्रतिबद्ध छौँ। त्यस्तै हाम्रा बालबालिका र यहाँ उपस्थित भएका सम्पूर्ण छोराछोरीहरू आफ्नो कर्तव्यको बारेमा पनि बुझ्नुहोला। यो महत्त्वपूर्ण कार्यक्रममा धेरै कुराहरू बुझेर आफ्नो वडा र टोलमा आफ्नो उमेर समूहका सम्पूर्ण भाइबहिनीहरूलाई बाल अधिकारका बारेमा बुझाउनुहोला। कहीँ कतै बालबालिकालाई समस्या पर्यो भने हाम्रो बालबालिका शाखा प्रमुख दिपा म्याडम हुनुहुन्छ, उहाँलाई भन्नुहोला, मलाई भेट भए मलाई भन्नुहोला, नत्र म्याडमलाई भनेपछि उहाँले मलाई भन्नुहुन्छ र हजुरहरूको अधिकारको बारेमा कहाँ कहाँ के के भूमिका गर्नुपर्ने हुन्छ त्यसको लागि रत्ननगर नगरपालिका सामाजिक विकास समिति तयार छ भन्दै यो कार्यक्रममा सिकेका कुरा गाउँ समाजमा, घरमा बुबा मम्मी, भाइ बहिनी, छरछिमेकी सबैसँग छलफल गर्नुहोला भन्दै सम्पूर्ण उपस्थित भएका भाइ बहिनीहरूलाई कार्यक्रममा उपस्थित हुनुभएकोमा विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय बालबालिका।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।